सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले बाख्रा पालन सञ्चालन गर्दै हुनुहुन्छ भने एकदमै सस्तो लगानीमा कसरी बाख्रा पालन सञ्चालन गर्ने भनेर त्यो एकदम क्लु आइडिया दिँदैछु। र हरेक किसानहरूलाई मैले मात्र के जिज्ञासा दिन्छु भन्दा 4वटादेखि 5वटा बाख्राहरूबाट सुरु गर्नुहोस् र स्योर एन्ड सडन 6 महिनामा तपाईँको डबल दोब्बर बाख्रा हुने गर्छ र अनि बिस्तारै बढाउँदै जानुहोस्। र सबैभन्दा पहिला सुरु तपाईँहरूलाई मैले काठ देखाएको छु। यो काठहरू सजिलैसँग एकदमै सस्तो मूल्यमा र मैले भन्दैछु सिसाहरू ल्याउने दोकान, दालहरू ल्याउने दोकान, बियर फ्याक्ट्री, दानाहरू ल्याउने फ्याक्ट्रीहरूमा विशेष गरी यो कचडावाला काठ हुन्छ। यो काठ 500 रुपियाँ क्विन्टलदेखि लिएर 700 रुपियाँ चाहिँ पर्ने गर्छ साथीहरू। र त्यसै गरी सिसा जुन प्याकिङ गरेर लिएर आएको हुन्छ त्यो काठ अलिकति बलियो हुन्छ, त्यो काठलाई चाहिँ 700देखि 800 रुपियाँ क्विन्टल पर्ने गर्छ साथीहरू। र हजुरहरूलाई जुन देखाएको काठ छ यो काठ भनेको मात्र 2 वर्ष 3 वर्षको लागि मात्र टार्गेट गरेर बनाउनु साथीहरू, एकैचोटि धेरै वर्षलाई नगर्नुहोस्। भोलि बिहान गर्दा गर्दै भोलि बिहान तपाईँको माइन्ड सेन्स चेन्ज भयो भने लगानी मात्र धेरै खर्च हुन्छ, भोलि बिहान बेच्न पनि अलिकति गाह्रो हुन्छ, यो बिक्री हुँदाखेरि पनि त्यो तपाईँहरूको पहिलाको मूल्य पर्दैन। त्यही भएर एकदमै सस्तोमा सुरु गर्ने हो। र मैले फेरि पनि भने यो काठहरू विशेष गरी हजुरहरूले जुन चाहिँ बियर फ्याक्ट्रीहरू हुन्छ अनि यो दानाहरू, गेडागुडीहरू, दालका गेडागुडीहरू ल्याउने फ्याक्ट्रीहरू हुन्छ र त्यसै गरी सिसाहरू ल्याउने फ्याक्ट्रीहरूमा यस्तो खाले काठ पाउने गर्छ। 500 रुपियाँ क्विन्टलदेखि 800 रुपियाँ 900 रुपियाँ क्विन्टल काठको क्वालिटी हेरिकन हुन्छ साथीहरू। यो काठ तपाईँहरूले चाहिँ जहाँबाट हुन्छ मैले भनेका फ्याक्ट्रीहरूमा गएर सम्पर्क गर्नुहोस्। प्रत्येक जिल्लामा यस्ता फ्याक्ट्रीहरू हुन्छन्, यानि कि त्यो ठाउँमा गएर सस्तोमा चाहिँ तपाईँहरूले उठाउनुहोस्। र उठाइसकेपछि अब मैले भन्दैछु यहाँनिर हेर्नुहोस् बाख्राको खोर बनिसकेको छ साथीहरू, हामीले यसरी नै बनाएका छौँ। र यो खोरको जुन मेन फ्रेम हुन्छ यानि कि मेन फर्मा हुन्छ, यानि कि मेन जुन त्यसको जग हुन्छ, यानि कि खुट्टाहरूको फ्रेम र तलपट्टिको बेसहरूको फ्रेम चाहिँ हजुरहरूले आरामिलमा अथवा वन कार्यालयमा गएर तपाईँहरूले फर्म, बाख्रा फार्म हो, बाख्रा फार्मको लागि हो भनेर तपाईँहरूले भन्नुभयो भने सजिलैसँग हजुरहरूले धेरै एमाउन्टमा चाहिँ काठहरू पाउनुहुन्छ। अथवा आरामिलमा जानुभयो भने सालको यो फ्रेम जुन मैले देखाएको छु यस्तो खाले फ्रेम सालको राख्नुहोस्। र सालको फ्रेम बनाइसकेपछि वरिपरिबाट तपाईँहरूले यसरी जुन काठ ठोकिएको छ यसरी यो काठहरू ठोक्न सक्नुहुन्छ। तलपट्टिको बेसमा पनि अलिकति बलियो खाले काठ हजुरहरूले सजिलैसँग आरामिलहरूमा, वन कार्यालयहरूमा पाउन सक्नुहुन्छ साथीहरू। र यसरी जुन यो मैले जुन बियर फ्याक्ट्री, दाना फ्याक्ट्रीबाट ल्याएको जुन काठ छ त्यो काठलाई साइड साइडबाट यसरी चाहिँ नजिकै बनाएर ठोकिदिनु साथीहरू। बाघको डर हुँदैन हेर्नु साथीहरू, चितुवाको डर हुँदैन, कसै चिजको डर हुँदैन। इनिसियल फेजमा एकदमै कम 3-4वटा माउ, 2-3टा माउबाट चाहिँ सुरु गर्ने हो भने सुरुमा त तपाईँले पाठी ल्याउनुहुन्छ अथवा माउहरू ल्याउनुहुन्छ, त्यो माउहरू एक आपसमा जुध्ला भन्ने त्यो डर होला। त्यो पहिला सुरु चाहिँ तपाईँले ब्रिडर त एकैचोटि लिएर आउनुहुन्न, त्यही भएर यस्तो खोरहरूमा चाहिँ पहिला सुरु दिउँसभरि बाहिरपट्टि निकालेर बाँधिदिने, अनि जब पानी पर्यो अथवा रातिको समय भयो यसरी चाहिँ यो खोरभित्र चाहिँ थुनिदिने साथीहरू। र जुन मैले यो खोर देखाएको छु यो खोर मेन पावर सहित र त्यसै गरी यो काठहरू भयो सबै कुरा गर्दाखेरि लगभग लगभग उतापट्टि मैले कुखुरा राख्नको लागि पनि एउटा खोर बनेको मैले हजुरहरूलाई देखाउँदैछु। त्यो खोर सहित गरेर करिब करिब 25,000मा चाहिँ यो खोर चाहिँ तयार भएको हो साथीहरू। ल हेर्नुहोस् यहाँभित्र चाहिँ कुखुराहरू हामीले छोडिसकेका छौँ यस्तो खाले। र माथिपट्टिको जुन जस्ता पाता छ यानि कि टिन छ, यो टिन पनि सजिलैसँग कबाड भनेको जुन स्क्रैप यार्ड हुन्छ, जङ्क यार्ड हुन्छ, त्यो जङ्क यार्डमा गएर सजिलैसँग हजुरहरूले किन्न सक्नुहुन्छ। र यसरी एकदमै सस्तो लगानीमा साथीहरू ढुक्क भएर तपाईँहरूले यसरी चाहिँ जोगाड गरेर इनिसियल फेजमा एकदमै कम पैसा छ, कम लगानी छ भने यस्तो खाले खोरहरू चाहिँ तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, जसमा 5वटादेखि 6वटादेखि 7वटा बाख्रासम्म सजिलैसँग राख्न सकिन्छ 6 महिना 7 महिनाको लागि। र बिस्तारै आम्दानी गर्दै जाने अनि त्यसपछि बल्ल खोरको सेटअप चाहिँ बढाउँदै जाने साथीहरू। यतापट्टि खोर बनाउन चाहिँ लाखौँ रुपियाँ खर्च गर्ने, उतापट्टि चाहिँ बाख्राहरू किन्नको लागि 20-25 हजार खर्च गरेर हुँदैन। कमसे कम एकदमै न्यूनतम लगानीमा खोर बनाउनुहोस्, बाख्राहरू चाहिँ अलिकति उन्नत जातका बाख्राहरू यानि कि ब्रिडर मात्र भए पनि उन्नत जातको चाहिँ राखेर यसरी सस्तो लगानीमा तपाईँहरूले यो बाख्राको खोर चाहिँ बनाउन सक्नुहुन्छ। र साथीहरू यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, अब आउने दिनहरूमा कस्ता भिडियोहरू हजुरहरूको सामु चाहिँ बनाऊँ भनेर केही जानकारी छ भने कृपया प्लिज तलपट्टि कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र तपाईँहरूलाई जहाँसम्म यो खोरको डिजाइन कस्तो लाग्यो, के लाग्यो भनेर त्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजलाई चाहिँ।